दर्शकवृन्द नमस्कार। यति बेला लोकतन्त्रीय यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज विशेष भनिरहनु पर्दाखेरि फेरि पनि म तरहरामा आइसकेको छु र हेरौँ यसरी श्रमदान अभियान भइरहेको पक्कै पनि तपाईँहरूलाई भिडियो मार्फत म देखाउन गइ नै रहेको छु। र हेरौँ आजको यस श्रमदान अभियान के कस्तो रहेको छ तरहरामा। तपाईँहरू माझ यो भिडियो पक्कै पनि म तपाईँहरूलाई देखाउने लिएर आउने नै छु। जुन तरहराको हाइवे रोडको बिचमा चाहिँ खाल्टा परेको थियो र यहाँनिर योभन्दा केही समय अगाडि दुर्घटना पनि भएको भन्ने जानकारी पनि हामीले सुनिरहेका थियौँ। र यहाँनिर चाहिँ तरहराका श्रमदाता ज्यूहरूले चाहिँ अब आउने शनिबार चाहिँ हामीले यो खाल्टालाई चाहिँ हामी बनाउनेछौँ भन्ने कुरा गर्नुभएको थियो र आज यसरी बनाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। यसरी बनाउँदै हुनुहुन्छ। यहाँनिर सिमेन्ट गिटी बालुहरू यसरी ल्याइसक्नु भएको छ र यहाँनिर हामी देख्न सक्छौँ यसरी साफ गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ बनाइसक्नु भएको छ। यसरी पानी राखेर साफ पनि गर्दै हुनुहुन्छ। र यहाँ श्रमदाताज्यूहरू यसरी उपस्थित भइसक्नु भएको छ आजको श्रमदानका निम्ति देख्न सक्छौँ दर्शकवृन्द। र हामी यता देख्न सक्छौँ यहाँनिर चाहिँ
यो त बढाउनु पर्छ होला, पहिला पहिला बढाउनु पर्थ्यो।
हामी देख्न सक्छौँ
ल मिस्त्री एक तपाईँहरू को मिस्त्री यहाँ अलिक जान्ने मिस्त्री 1 2 3 लगाउने।
यहाँनिर योभन्दा केही समय अगाडि यो खाल्टामा चाहिँ बाइक एक्सिडेन्ट भएको, गाडी एक्सिडेन्ट भएको भन्ने कुरामा चाहिँ तरहराका श्रमदाताज्यूहरूले यसरी बनाउँदै हुनुहुन्छ।
हामी देख्न सक्छौँ दर्शकवृन्द। र तल पनि यहाँ पनि हामी देख्न सक्छौँ।
फाल्ने काम राज्यले के गर्नु पर्यो भने फुटेकोहरूलाई कन्ट्रोल गरिहाल्यो।
हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द, यति बेला जुन तरहरा हाइवे बिचमा खाल्टा परेको रोडमा थियो, त्यहाँ चाहिँ अहिले यसरी खाल्टा पुर्ने काम भइरहेको छ यहाँ।
अलिक उतापट्टि नलगाउनु।
र दर्शकवृन्द हामी देख्न सक्छौँ यता पनि
तल लाने हो नि।
र हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द, यहाँनिर पनि खाल्टा गरेको छ र यहाँ पनि यसरी
ए हजुर,
सुरक्षाज्यू पनि यहाँ उहाँले पनि फेरि सुरक्षण गरिराख्नु भएको छ, भएको छ।
जय श्रमदान। यसरी नै श्रमदान गर्नु सबलाई आह्वान गर्दछु।
जय श्रमदान। अलिक सफा गर्नु मलाई।
सबै यसरी नै आइदिनु होला श्रमदान गर्नु। सबैजनालाई आह्वान। हाम्रो इटहरीको तरहरामा जहाँबाट पनि तपाईँहरूलाई हाम्रो स्वागत छ। इटहरीको तरहरामा यसरी विकासको लागि तपाईँहरूलाई श्रमदान गर्नुको निम्ति पनि म निम्तो गर्न चाहन्छु।
पानी ल्याउनु मात्रै भरे राजनलाई देखाउनु तपाईँलाई।
ए राजनलाई खोइ बोलाइ हेरेको आउँछु भन्थ्यो, कहाँ साग बर्काउनु ल। मोहन दाइले पनि भनेको नि होइन राजनलाई।
के म जसरी पनि लिएर आउँछु।
होइन, अब कता साग पार्टी कहाँ साग बर्काउनु
तल छुट्टिन्छ भएको
अर्कोचोटि चाहिँ होइन, त्यस्तो खाइलानु पर्दैन होला। कत्रो भयो ठुलो ठुलै छ।
मैले झन् त्यत्रो
नमस्कार। विकास र
हामी औजार र चेतना र पसिनाको यो क्रान्ति र देश मेरो हो र देशलाई मैले बचाउनु छ र मैले देशलाई बनाउनु छ र म श्रमदाता, म हाङपाल राई, इटरबिस तरहरा। र सर्वप्रथम त म हजुरहरूलाई मिडियाकर्मी साथीहरूले के भन्न चाहन्छु भने सलाम अनि सिल्युट र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साथै तपाईँहरूले चाहिँ यो हाम्रो गाउँघर टोलको खबरलाई देश विदेशसम्म पुर्याएर तपाईँहरूले अवरत खटेर यत्रो सबैको कान कानमा हात हातमा पुर्याइदिनुहुन्छ। यो भूमिका खेल्नु भएको छ कि सेतुको भूमिका खेल्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई म एउटा आग्रह पनि गर्न चाहन्छु कि तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ निष्पक्ष र निस्वार्थ कर्तव्यले आफ्नो देशको निम्ति र आफ्नो उसको निम्ति, राष्ट्रको निम्ति तपाईँहरूले बनाउनु पर्यो भन्न चाहन्छु। र हामी आज यहाँनिर देशको हालत हेरेर म पनि एउटा इन्डियन आर्मी अन्डर क्याप्टेनमा रिटायर भएको, म समथिङ आएको 8 वर्ष समथिङ हुन लाग्यो रिटायर भएको। आएर मैले देशको स्थिति र हालत मैले हेरेँ, बुझेँ। मैले धेरै ठुल्ठुलो पार्टीहरूको हरू हेरियो होइन, एमाले, काङ्ग्रेस, माओवादी, रासपा जस्तो पार्टीहरू हेऱ्यो। हामीले रासपासँग आशा गरेका थियौँ कि देशको लागि कुछ गर्छ भनेर, तर हामीले यस्तो रहेछ, कसैको आशा होइन, आफैमा भरोसा गर्नुपर्ने रहेछ, आफै उत्रिनु पर्ने रहेछ देशको निम्ति, देशको खातिर भनेर चाहिँ हामी यहाँनिर लागि परेका छौँ। र देशको विकास चाहिँ कहाँबाट हुँदो रहेछ भन्ने कुरो देश विदेश हेरियो होइन। हाम्रै छिमेकी मुलुक चाइना श्रमले मात्रै बनाएको छ त्यो देश पनि। त्यो कारणले गर्दाखेरि अब श्रम बिना चाहिँ केही पनि नहुने रहेछ, अब देशलाई हामीले गर्नुपर्ने, आफै गर्नुपर्ने रहेछ भनेर यहाँ हेर्नुहोस्, हामीले श्रमदानमा हामीले झाडु पोछा नगरेर मात्रै होइन, कुनै पनि उसमा राष्ट्रको ऊ बिग्रेर जाँदैछौँ त्यसले सुधार्दै जाने हामीले। अब यहाँनिर रोड तर र यसको बिचको मेन हाइवे रोड छ, यहाँनिर एकजना हाम्रो बहिनी अस्ति एक्सिडेन्टबाट बित्नुभयो। यो कसैले निन्दा, कसैले हेर्ने विचार कोही कसैको केही छैन। र हामीले चाहिँ यसमा चाहिँ कसैले सिमेन्ट एक बोरा, कसैले बालुवा के के गरेर हामीले आफै आफ्नो हातले आफूले बनाएको छौँ आफ्नो उसको लागि। हामी त्यही कारणले हामीले आफै आफ्नो देशको लागि अब हामी लागेका छौँ र भनेर भन्न चाहन्छु है सर। हुन्छ, Thank you sir.
हस् त, धन्यवाद। योभन्दा अघिल्लो हप्ता शनिबार हामीले जस देखिरहेको थियौँ, यहाँनिर चाहिँ खाल्टालाई चाहिँ हामी छ भनेर भनिराख्नु भएको थियो। आज त्यो पुरा नै गर्नुभयो होइन?
हजुर, यहाँ किनभने यहाँ यो हाइवेमा ज्यादा गाडी स्पिड कुद्छ होइन, त्यो स्पिडको दौरानमा खाल्टोमा ठुलो प्रायः गाडी फोर विलभन्दा टु विलर चाहिँ अलिकति एक्सिडेन्ट हुने डर यहाँ चाहिँ होइन, त्यो खाल्टोले गर्दा स्पिडमा, त्यसले गर्दा हामीले चाहिँ मेन्टेन गरेको आज।
भनेपछि यहाँ आज यसरी गर्नुभयो। जस्तै यो जस्तै सिमेन्ट गिटी बालुवाहरू चाहिँ कहाँदेखि कसरी उपलब्धि गर्नुभयो त्यो पनि अलिकति बताइदिनुहोस्।
यो सिमेन्ट गिटी बालुवा यहीँ श्रमदाताहरूले नै दिनुभएको हो सबै। कसैले सिमेन्ट किनिदिनु भयो, कसैले बालुवा गरेर
ए भनेपछि श्रमदाता जो
श्रमदाताद्वारै हो सबै कुरो यो।
श्रमदानदेखि नै सबै चिज यहाँनिर यसरी समयपछि।
श्रमदानदेखि नै हो सबै कुरो।
तर योभन्दा अगाडि यत्रो समय भइसकेको थियो यो खाल्टा परेको होइन, तर कसैले पनि वास्ता गरेको थिएन होइन।
हजुर,
तर आज श्रमदाताज्यूहरूले यसरी तपाईँहरूले पुरा गर्नुभयो, हामी यसरी बुझ्न सक्छौँ होइन।
यस्तो हो। अब यो एक्चुली राज्यले गर्नुपर्ने मेन्टेन राज्यले गर्नुपर्ने कुरा हो होइन, तर अब यो राज्यले गर्दाखेरि यसको प्रोसिजर धेरै लामो होला राज्यको तर्फबाट पनि होइन, कुनै ठेक्कापट्टा लगाउनु पर्ने होला, के गर्नुपर्ने होला, कुनै त्यसको प्रोसेसहरू लामो होला। र श्रमदानद्वारा चाहिँ यहाँ छिटो छरिटो होइन, अब श्रमदान भेला भइयो, अब यो खाल्टोलाई अहिले 15 मिनटमा यो खाल्टो मेन्टेन भयो होइन। अब राज्यद्वारा त यो त निकै लामो प्रोसिजर हुन्छ नि त, टाल्नु पर्ने त कोही अब ठेक्का लाउनु पर्ने होला, यसको मेन्टेनको लागि लामो, यतिको लागि मात्रै ठेक्का हुँदैन है। हुन त यो रोड पुरा अहिले खाल्टै छ, प्रायः नयाँ रोड हो यो होइन, नयाँ रोड भए पनि एक वर्षभित्रमा तपाईँको यो जङ्गलतिर हेर्नु पनि खाल्टै खाल्टो छ होइन। अब त्यो चाहिँ राज्यले हेर्नुपर्ने कुरा हो सबै कुरो।
भनेपछि यति खाल्टा पुर्नको लागि राज्यले गर्नु परेको धेरै समय लाग्थ्यो।
तर श्रमदाता श्रमदानदेखि गर्दाखेरि कति पनि नलाग्ने रहेछ, हामी यसरी बुझ्न सकिन्छौँ है।
हजुर, यो किन राज्यले गर्नु पऱ्यो भने समय लाग्छ होइन, उनको प्रोसिजर अलग्गै हुन्छ होइन। श्रमदान भनेको आफ्नो इच्छाले आएको मान्छेले, हामीले श्रम गर्नु आएको मान्छे श्रमदाताहरूले गर्नुपर्ने कारणले गर्दा यो छिटो हुने काम कुनै चिज पनि
छिटो छरितो, छिटो छरितो हुने हामी यसो बुझ्न सक्छौँ श्रमदानदेखि होइन।
छिटो छरितो। हजुर हजुर, सरल तरिकाले हाम्रो त यहाँ कुनै चिज पनि कसैको अर्डर पनि मान्नु पर्दैन होइन, कसैको कुनै सुन्नु पर्दैन, आफ्नो श्रमदानद्वारा श्रम दाताहरूले गर्नुपर्ने कुराले गर्दा हो छिटो मिठो यो चाहिँ हुन्छ।
पक्कै पनि। हस्, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। र राज्यले गर्नुपर्ने यो जुन एउटा हाइवे बाटो त्यसरी केही समय लाग्थ्यो भनिराख्नु भएको छ र श्रमदानदेखि गर्दाखेरि कति पनि समय नलाग्ने भन्ने यहाँ श्रमदाताजीहरूले भनिराख्नु भएको छ। भन्दा अगाडि यसरी नै पुरै खाल्टा परेको थियो जहाँ तरहराको हाइवे रोडको बिचमा, जहाँ अहिले चाहिँ श्रमदाताजीहरू यसरी मिलेर चाहिँ उहाँहरूले यसरी खाल्टा पुरिसक्नु भएको छ। र यो खाल्टा पुर्नका लागि चाहिँ जति पनि सहयोगहरू भनिरहनु पर्दाखेरि सिमेन्ट, गिटी, बालुवा चाहिँ श्रमदानदेखि नै सबै सहयोगदेखि नै यो सबै चिज बनेको भन्ने जानकारी पनि उहाँहरूले गरिसक्नु भएको छ।
अभियन्ता मेरा आदरणीय व्यक्तित्व हुनुहुन्छ महेन्द्र राई दाजु, नमस्कार।
नमस्कार नमस्कार।
यहाँलाई श्रम गरिरहँदा कस्तो अनुभूति भइरहेको छ?
एकदम उत्साहित भएको छु म चाहिँ, किनभनेदेखि पाँचौँ हाम्रो यो अहिले यहाँनिर पाँचौँ दिन हो यो। हामीले प्रत्येक हप्ताको एकपल्ट हुन्छ हाम्रो। त्यसो हुँदाखेरि यहाँनिर धेरैजना म लगायत हाम्रा यहाँ 20 नम्बर वडाका बाहिरबाट आउनुभएका सबैजना उत्साहित हुनुहुन्छ। क्रमशः हामीले बिस्तारै बिस्तारै हामीले श्रमदाताहरूलाई पनि हामीले उत्साहित गराउँदैछौँ र आउँदै हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। कतिपय आज धरानमा पनि कार्यक्रम भएको हुनाले उहाँहरू आउन सक्नु भएन। त्यसो हुँदाखेरि यहाँनिर आउने क्रम जारी भइरहेको छ, हामी उत्साहित भइरहेका छौँ। अझ उत्प्रेरित भएर मानिसहरू आउँछन् जस्तो मलाई लागिरहेछ चाहिँ।
अर्को कुरा यहाँ दाजुलाई अर्को पनि एउटा प्रश्न राख्न चाहेँ, श्रम गरेर के देश परिवर्तन र देश समुन्नततिर लाग्ला भन्ने यहाँलाई कतिसम्म विश्वास?
अवश्य पनि यो यसमा त दुई मतै छैन, किनभनेदेखि देशले अहिले मागेको कुरा नै यही छ। किनभने हामी नेपालीहरू प्रायः जसो वैदेशिक रोजगारमा हामी गइरहेका छौँ, कतिपय धेरै हामी गइरहेका छौँ। अनि हामीले चाहिँ विदेशमा श्रम गर्नुभन्दा आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा श्रम गरेर यहाँनिर गर्न सकेको खण्डमा देशलाई उपलब्धि पनि हुने भयो। शरीर एउटा शारीरिक रूपमा पनि हामीलाई फाइदाजनक नै छ, यो फाइदा छ। त्यसो भएको हुनाले गर्दाखेरि यो श्रम गर्नु अत्यन्त आवश्यकता हो यो। र एउटा के छ भने हाम्रो श्रम संस्कृति पार्टी मार्फतबाट पनि हामी यो परिचालित भइरहेका छौँ। हामी देशले अहिले देशको एउटा देशको माग नै भएको छ, मुलुकको एउटा माग भएको छ यो। यसलाई विशेष गरिकन देशले अहिले जुन परिवर्तन गर्नको लागि योभन्दा अर्को कुरा केही हुन सक्दैन। आज नेपालीहरू यहाँ मात्र होइन, हाम्रो यो पूर्वाञ्चलमा मात्र होइन, पश्चिमतिर पनि धेरै नेपालीहरू उत्साहित भइरहेका छन्। यो सब संस्कृतिमा राख्नुपर्छ र श्रमले नै देशलाई अगाडि बढाउन सक्छ भन्ने मानिसहरूको तर्क रहेको छ।
धन्यवाद दाजुलाई यति मिठो।
सर, अन्त्यमा छुट्नुभन्दा अघि मैले सानो केही प्रश्न गर्न चाहेँ तपाईँमा।
हजुर,
जुन आज श्रमदान चलिरहेको कति हप्ता भयो?
मोबाइल चाहिँ तपाईँको
यो हाम्रो के छ भने पाँचौँ हप्ता हो यो, पाँचौँ हप्तामा लागिरहेको छ यो।
हजुर हजुर।
हामीलाई सहयोग गर्नुहुने साथीहरू पनि विदेश विदेशबाट धेरै सहयोग पनि आइरहेछ। साथीहरूले धेरै हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ र छिमेकी साथीहरू, छिमेकी जो जो यहाँनिर आउने इच्छुक हुनुहुन्छ उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ र अत्यन्तै यो फलदायी छ भन्ने कुरामा दुई मतै छैन।
योभन्दा केही समय अगाडि चाहिँ जुन यो एउटा तरहराको हाइवे रोडमा खाल्टा परिरहेको थियो होइन, आउने शनिबार चाहिँ हामीले यो खाल्टाले चाहिँ पुरा निर्माण गर्नेछौँ भन्ने बाचा गर्नुभएको थियो होइन, त्यो आज पुरा नै गर्नुभयो होइन।
हजुर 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 हजुर
र पुरा गरिरहँदाखेरि जस्तै त्यो गिटी बालुवादेखि लिएर सिमेन्टहरू चाहिँ कसरी उपलब्धि गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर। अब यो दाताहरूले सहयोग गर्नुभएको हो। विशेष गरिकन चाहिँ अब दाताहरूले आफ्नो इच्छाले उहाँहरूले चाहिँ दिन गर्नुभएको छ होइन। अब यत्रो फाल्टो भएको छ, यो सडक निर्माणहरू कहाँ छन्, सडकहरू गर्ने उहाँहरूले चाहिँ किन आँखा गएन होइन। अब आज हामीले यो चौथो हप्तामा हामीले प्रवेश गर्दाखेरि काम गरिरहँदाखेरि त्यहाँ देख्दाखेरि हामीले यो काम गर्नुपर्छ भनेर हामीले काम गरेर छाड्यौँ। त्यसो गर्दाखेरि यो उपलब्धिमूलक हो। यो हामी सबैको उत्साहित भएको यो हेर्दाखेरि अझ हामीले गर्न चाहिँ के सकिन रहेछौँ र सबै कुरो गर्न सक्ने रहेछौँ। सबैजना एकमुष्ट भयो भने, एकजुट भयो भने जे पनि काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो भेलाले, यो समाज, यो अहिलेको परिस्थितिले देखाएको छ।
तर सर फेरि केही प्रश्न त्यही माथि जोड्न चाहेँ, यो बाटोको कुराहरू भनेको त एउटा राज्यले हेर्नुपर्ने होइन र?
हजुर हजुर, अवश्य हो। यो राज्यको आँखा यहाँ किन पुगेन? यहाँ स्थानीय सरकार छ, स्थानीय सरकारले किन हेर्दैन यहाँ? उहाँहरूले किन देखेर पनि त्यो बाटो नाघेर हिँड्नुहुन्छ? आज यो जनसामान्य अहिले आएर यो श्रमदाताहरूको आँखामा यो देख्न पुग्यो। यो गर्दाखेरि त श्रमदाताले गर्ने रहेछ नि त यसरी। भनेपछि भोलि यो श्रम गर्ने अभियानमा लागेकोहरूले देश बनाउँछ भन्ने कुरो प्रुफ भयो नि त यो त। त्यसो हुँदाखेरि अब कोही कसैले पनि जति पनि नेपालमा म यहाँ सबैले देश विदेशमा रहनुहुने सम्पूर्ण हामी नेपालीहरूलाई म भन्न चाहन्छु, अर्को कुनै विकल्प छैन। श्रम संस्कृति पार्टी भनेको देश बनाउने, मुलुक बनाउने एउटा पार्टी हो। यसको प्रतिनिधित्व त एउटा हर्क साम्पाङज्यूले गर्नुभएको छ। यो लागेर हिँड्नुपर्छ भन्न म तपाईँको एउटा लोकप्रिय मिडियातर्फबाट म भन्न चाहन्छु तपाईँलाई।
भनेपछि यो राज्यले बनाउनु पर्ने आज श्रमदानले नै, श्रमदाताज्यूहरूले श्रमदान मार्फत नै यो जुन खाल्टा परेको खाल्टा चाहिँ पुरै निर्माण भएको आज हामीले प्रत्यक्ष देखि पनि रहेको छौँ होइन?
हजुर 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 हजुर।
र विशेष यदि राज्यले गर्नु परेको भए त्यो खाल्टाले चाहिँ कति समय लाग्थ्यो होला, अलिकति बताइदिनुहोस् न।
यो त अब कतिपल्ट भन्दा पनि, कतिपल्ट कुरा गर्दा पनि त्यो कुराहरूले उहाँहरूले कहिले बनाउँथ्यो भनिन्थ्यो, त्यो त सम्भवै थिएन। उहाँहरूको त्यो पर्खिँदा अस्ति भर्खरै दुर्घटना भएर मान्छे दुर्घटना भएको ठाउँ हो नि त त्यो त। त्यसो हुँदा उहाँहरूको आँखामा किन पर्न सकेन? यही त दुःखको कुरा हो सबैभन्दा। आज आएर यहाँको जनमानसहरूले, जनताहरूले, श्रमजीवी वर्गहरूले चाहिँ नि हामीले हेर्नु परिरहेको छ यो कुरा। त्यसो हुँदाखेरि अझ हामी झन् उत्साहित भएर यो एजेन्डाहरू, यस्ता एजेन्डाहरू लिएर हामी झन् अगाडि बढ्नेछौँ भन्ने लागेको छ।
भनेपछि राज्यले गर्ने काम यत्रो समय लाग्ने थियो, आज सम्भव छैन होइन?
छैन,
तर श्रमदानले कति लगभग 15-20 मिनटमै सबै कुरा निर्माण भएको जानकारी पनि तपाईँहरूले एउटा प्रुफ पनि देखाइसक्नुभयो होइन?
सबै भयो। हजुर हजुर हो,
भनेपछि श्रमदानले नै सबै चिज बन्ने रहेछ भन्ने हामीले यसरी बुझ्न सक्छौँ होइन?
बुझ्नु पर्यो। हो, श्रमदानले गर्ने यत्रो कुराहरू भइरहेको छ सबै कुरा अहिले।
धन्यवाद सर महत्त्वपूर्ण समयको लागि।
धन्यवाद, धन्यवाद।
र यसरी श्रम हुनुहुन्थ्यो र हामी पक्कै पनि यहाँ देख्न सक्छौँ जसरी।
तर मैले बुझेको छु, विदेशमा पनि 24-25 वर्ष इन्डियामा म गुजारेर आएको र हामीले जबसम्म मिहिनेत गर्दैनौँ, खुद आफूले जबसम्म मिहिनेत गर्दैनौँ हुनेवाला केही छैन। अर्काले गर्दैन खाउला भनेर आशाले बाँच्ने, भोलि नपाउँदाखेरि नेगेटिभ काम गर्ने समाजमा त्यस्तो किसिमको अवस्था भइरहेको छ। त्यस कारणले हामीले यो हर्क साम्पाङजीको अभियान छ, यसमा सम्पूर्ण नेपाल स्थानीय जनवासी, नेपालभरिका सम्पूर्ण दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु कि आफ्नो पक्षबाट आफ्नो जति शक्ति छ, आफ्नो घर, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो छिमेकी परिवारलाई यसतर्फ लागौँ, हामी अगाडि बढ्नुपर्छ भनेर म यही अनुरोध गर्छु।
जसरी तपाईँ संसदीय पार्टी प्रवेश गर्दै गर्दाखेरि दाहिने हातले माटो छुएर तपाईँहरूलाई कसम खुवाएर तपाईँहरूलाई पार्टी प्रवेश गर्नुभएको हो नि त, माटोको टिका लाएर हो नि त होइन?
हजुर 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 हजुर।
भोलिको दिनमा तपाईँको अघि भन्नुभयो ब्राह्मण समुदायले तपाईँलाई नराम्रो नेगेटिभिटी फैलाउँदै गर्दाखेरि त्यो चाहिँ मङ्गोल समुदायको पार्टी हो भन्दै गर्दाखेरि तपाईँले पनि त भोलिको दिनमा नराम्रो लागेर तपाईँले कतै बिचमा पार्टी त छोड्नुहुन्न?
म हेर्नुहोस्, म फौजी मान्छे हो। म त्यस्तो जब एकछिन मैले प्रतिज्ञा गर्छु, जब म कोही ठाउँमा जान्छु भने मैले एक कदम पछाडि, एक कदम अगाडि पछाडि पनि मैले हेरेको हुन्छ कि मलाई घच्चा पाऱ्यो भने मैले के पछाडि गएर मैले कस्तो स्ट्रङ गर्नुपर्छ मलाई थाहा छ। र म मेरो आखिरी मेरो अन्तिम ऊ हो, जबसम्म हामी यस्तो जस्तो श्रम गरेको मान्छे, विदेशमा श्रम गरेको मान्छे, अलिक बुजुर्ग मान्छेहरू जबसम्म हामी अलि लाग्दैनौँ तबसम्म देशमा हुनेवाला केही छैन। किनभने अहिलेको नयाँ युवकहरूले, नयाँ जवानहरूले अगाडि बढ्न जानेको हुन्छ, तर भरे पछाडि उ गऱ्यो भने के हुन्छ भन्ने कुरा उहाँहरूलाई त्यति अनुभव हुँदैन। जबसम्म यो हामी जो एक्स म्यान हुन्छ, पुरानो मान्छे उनीहरूलाई अनुभव हुन्छ कसरी अगाडि बढ्नुपर्छ। अब त्यो कोही मान्छेले विरोध गर्छ भने त्यसलाई कसरी चाहिँ त्यसलाई आफ्नो उसमा रस्तामा ल्याउनुपर्छ भन्ने त्यो कुराहरू हामीले तकरिबन अनुभव गरेको हुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु, जति पनि भुपूहरू भुपूकोमा जो पनि मतलब आसक्त मतलब हुनुहुन्छ उहाँहरू सब लाग्नुपर्छ, युवक लाग्नुपर्छ। सब हामी देशवासी एक नभएसम्म हामीले यो देशको मतलब स्थिति देश बचाउन सक्दैनौँ। त्यस कारणले मैले हजुरले जो सोध्नुभएको सवाल म मेरो आखिरी सास तक म यो उसलाई म छोड्ने छुइनँ। किन छोड्ने छुइनँ भने
भनेपछि तपाईँले अन्तिम साथसम्म संस्कृति पार्टीलाई दिनुहुन्छ।
म हजुर
जस्तो अहिले तपाईँहरूको पार्टी अध्यक्ष, संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू भर्खरै आज भर्खरै मात्रै उहाँ हेटौँडा पुगिसक्नु भएको छ।
हजुर
उहाँ जानु बित्तिकै, उहाँ पुग्नु बित्तिकै कर्फ्यू लागेको छ। अहिले फेरि उहाँ पार्टी विस्तार गर्नुमा व्यस्त हुनुहुन्छ। अब चुनावी माहौल पनि नजिकै छ।
हजुर
तपाईँहरू संस्कृति पार्टीबाट चाहिँ चुनावीको लागि कतिको तयारी छ, कस्तो तयारी छ?
हामी तयारीमा आफ्नो टोलीबाट आफ्नो हामीले आफ्नो टिमबाट हामीले सबै तयारी गरिरहेका छौँ। अब त्यसपछि हामीले के गर्ने कसो गर्ने, अब गाउँ गर्ने उतो गर्ने, अब हाम्रो अरू कार्यक्रममा के गर्ने, हामीले चाहिँ अब हाम्रो पार्टीको टिम मिलेर अगाडि बढ्नेको प्रोग्रामहरू गरिरहेका छौँ। हाम्रो चाहिँ अब धनकुमार साहब, किशोर कामत साहबहरू उहाँ अगाडि हुनुहुन्छ, तर उहाँ हामीले प्लान गर्छौँ आफ्नो वार्डमा, त्यही अनुसारले उहाँहरूसँग राय सल्लाह मिलेर हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू प्लान हामीले गरेर हामी हजुर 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 हामीले त्यो
प्रोसेसमै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँकै ब्राह्मण समुदाय विरोध गरे भन्नुभयो अघि, उहाँहरू जस्तो समुदायलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने जति पनि हाम्रो गाउँको जनता हुनुहुन्छ, छेत्री, बाहुन, गुरुङ, मगर जो पनि हुन्छ, सबै हामीले यो श्रम शक्ति पार्टीमा लाग्नुपर्छ। किनभने जबसम्म हामीले श्रम मेहनत गर्दैनौँ केही हुनेवाला छैन। अर्काले दिएर खाउँला भनेर हामी आशमा बसेका छौँ, तर उसले त्यो आशा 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 बिना आशा झोली तुमा भित्तामा टाँसा बनाउँछ। त्यस कारणले श्रम गरौँ, मेहनत गरौँ, आफ्नो घरमा घरको वरिपरि जग्गा बाँझो नराखौँ, घरमा केही गरौँ, बसेर एक दुई टिम टिम बसेर गफ खेल्ने, तास खेल्ने र एउटाले कुरा गर्छ 20जना मान्छे त्यही कुरा गफ सुनेर नलागौँ। हामी श्रम गरौँ, मेहनत गरौँ, त्यो भावना हामीले आफ्नो बच्चाहरूमा बसालौँ। जबसम्म हामीले बच्चाहरूमा जबसम्म श्रम गर्दैनौँ तबसम्म त्यो बच्चाले श्रम गर्दैन। त्यसलाई सानै अवस्थादेखि सिकाउँ, सक्षम बनाउँ, हामी दुई खुट्टामा उभिने एउटा सिचुएसन बनाउँ। तपाईँले सबैलाई थाहा छ, हिजो अस्ति एउटा जापान भ्रष्ट भएको देश आज कति मिहिनेत गरेर श्रम गरेर उनीहरू माथिमा पुगेका छन्। हजुरहरू कति पनि काम गरेर जो नेपालीहरू जापानिज चाइनिजहरूको उसमा अन्डरमा काम गरिराख्नुहुन्छ भएको छ, त्यो उहाँहरूले ठगेको उनीहरूको देख्यो भने उहाँहरूलाई बिल्कुल आउट गरिदिनुहुन्छ। उहाँहरू मिहिनेत गर्नुहुन्छ, त्यसबाट आज हाइएस्टमा पुगिसक्नु भएको छ। त्यस कारणले म सम्पूर्ण देशका जनताहरूलाई, दाजुभाइ दिदीबहिनीलाई यही आह्वान गर्न सक्छु कि हामी श्रम गरौँ, मेहनत गरौँ, पसिना बगाउँ, आफ्नै देशको पसिना बगाउँ, आफ्नो माटोलाई माया गरौँ। हाम्रो देशमा हरेक चिज छ, हरेक चिज सम्भव छ, तर ती साधनहरूलाई निकाल्ने अवस्था हामीले दिइरहेको छैन, किनभने यो बाहिरी हस्तक्षेपको कारणले यो भइरहेको छ। त्यस कारणले मैले सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णलाई म यही आग्रह गर्छु कि हर्क साम्पाङज्यूले जो चलाएको अभियानमा सबै लागौँ, सबै अगाडि बढौँ। यसैमा नै हामी सबै सम्पूर्ण नेपालीको भविष्य उज्यालो छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर टाइमको लागि।
हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द, घाम पानी नभनिकन यसरी खटिराख्नु भएको छ। हामी पक्कै पनि देख्न सक्छौँ दर्शकवृन्द, यसरी खटिराख्नु भएको छ। जताततै यसरी श्रम दाताज्यूहरू यसरी श्रमदान गरिराख्नु भएको यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छ। दर्शकवृन्द, यति बेला गइराख्नु भएको छ, यसरी गइराख्नु भएको छ सबै हामी देख्न सक्छौँ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, यसरी श्रमदान अभियान। नमस्कार नमस्कार, यहाँ नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। यसरी र हामी यसरी देख्न सक्छौँ दर्शकवृन्द, यति बेला यसरी घाममा पनि श्रमदान अभियान चलिरहेको छ।